कथा सङ्ग्रहको परिचर्चा तथा रचना वाचन कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि र अगाडि मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण व्यक्तित्व र छिमेकी देश भारतबाट पाल्नुभएका शारीरिक मानिसहरू सबैप्रति म विश्व साहित्य सङ्गठन विश्व नेपाली साहित्य महासङ्घ बर्दिया शाखाको सदस्यको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु र म आफ्नो एउटा सानो कविता व्यक्त गर्छु, जुन भर्खरै गएको संविधान दिवसको अवसरमा लेखेको थिएँ। शीर्षक उपचार संविधान। जन्मेको बाल थियो आज वर्ष 8 भयो पुरा, संविधान अझै तोते बोलीमै गर्छ यो कुरा। बगाउ रक्तका धारा अश्रुका भेलमा पर, जन्मी सपना देख्ने बनाऊ स्वर्ग झैँ घर। बोल्ने स्वतन्त्रता पायो उपलब्धि भयो केही, विकास पथ भो खाली देखेर झस्कियो अनि। उत्कृष्ट बाल हो भन्दै विश्वमा तुलना गर्यो, जिम्मेवारी परै राखी अरूकै भरमा पर्यो। लामो छ आशाको यात्रा हिँड्यो बाँकी अझै कति, उधिलो कागजै बन्छ अल्मलिन्छौ जति जति। खोज्दछन् बेच्नकै लागि मोल तोल गरी गरी, लगाऊ न्यायको तल्चा हुन्न घरि घरि। तिमी सङ्कष्टमा पर्दा उड्दिन्छ जनसागर, पाइला होसमा चाल्नु अथाह मूल जागर। नछोड्नु सत्यको बाटो नेपाल डगमगाउँछ, चन्द्र सूर्य रहेसम्म धरती यो जगमगाउँछ। हजारौँ प्रश्नका चाङ मात्रै थुप्रिरहे यहाँ, समाधान नपाएमा जाने हो अब लौ कहाँ। ढिला सुस्ती अटेरी र भ्रष्टलाई बचाउने, उपचार गरौँ छिटो कता होला जचाउने। उपचार गरौँ छिटो कता होला जचाउने।
छन्। स्वच्छ मानवलाई मनको रूपमा उतार, मानव बन्नको निम्ति सङ्कल्प गर, निर्भीक बन, भ्रमलाई काट, आत्मामा सत्यताको बीज रोप, तिम्रो अगमबललाई इमान्दारी र साहसको खुट्टा टेकाऊ, मानव बन्नेछौ। त्यस बेला तिम्रो डर सुन्छौ, आत्मग्लानी, उदासीनता, दानवीय आवरण, सूर्यको राहुली अन्धकार बाहिर भाग्नेछन्। संसारमा जन्मेको मानव मानव भएर बाँच्छ। त्यो बेला त्यो मानवता, त्यो बेला त्यो दानवता मानवतामा परिणत हुनेछ। कल्पनाको जस्तै स्वर्ग भएर पृथ्वी बन्नेछ। तिमी रमाउनेछौ, मानव रमाउनेछ, मानव जगत सार्थक हुनेछ। दुर्गुण, दुस्साहस र दुर्विचारलाई सत्यताको बलले लत्याइदेऊ, हुत्याइदेऊ, छिन्न भिन्न पार जलाइदेऊ, बिलाइदेऊ। आगोमा सुन पगाल झैँ पगाल विकृति विलिन हुनेछन्। निष्कलङ्क सुन झैँ मानव उतर्नेछ। मानव हो, मानव मानव हो, दानव होइन। मानवलाई अशुद्ध हुनुबाट बचाऊ। मानव आत्मसन्तुष्टि पार, भावी सन्ततिको आँखा उघारेर मानवलाई परम्परा बचाउनको निम्ति अभियान चलाऊ। नत्र भने त्यो बेला त्यो मानवता दानवतामा परिणत हुनेछ। पृथ्वी फुट्नेछ, समुद्र छचल्किनेछ, जताततै लथालिङ्ग हुनेछ। त्यसलाई बचाऊ। इति श्री। अब म एउटा आमा भन्ने कविता भन्न गइरहेको छु। ए आमा, तिमी छौ शान्त, सदा धैर्य लिई खुब, तिम्रै छ बहिनी शोभा, खोज्दछौ विश्व लङ्कन, विश्व शान्ति रहोस् भन्ने आमाको शुद्ध भावना, खुसीले पाएर हामी गर्दछौँ स्वर्ग कल्पना। यी हाम्रा छोरा भित्र, ती हाम्रा वन जङ्गल, नागाबेली परी खोला, गाउँछन् विश्व मङ्गल। बुद्धको जन्मभूमि यो सीता भृकुटीको स्थल, दाग छैन कतै यसमा, तिमी छौ आमा निर्मल। तिम्रा गुणहरू पाइ सक्दैनौ हामी पुत्रले, तिमीलाई धपारेर बोल्न सक्दैन शूद्रले। एक थोपा रहेसम्म सर्वदा बलिदानले सेवा नै गर्नेछौँ हामी तिम्रो गौरव मानले। त्यो शक्ति हामीमा आओस्, त्यो विद्या हामीले पढौँ, तिमीलाई हँसाएर आखिर काकामा मरौँ। इति श्री।
यो सम्पूर्ण सन्दर्भमा यसको प्रसङ्गका बारेमा केही कुरा स्पष्ट पारिदिनका लागि नेपाल सरकारको अध्यक्ष कल्पना पाैडेल जिज्ञासुलाई अनुरोध गर्दछु सम्मानका सन्दर्भमा।
सम्पूर्णमा नमस्कार। यो।
वैशाखी सम्मानको
पढ्ने बानी गयो, मेहनत गरी पढेको थिएँ, अहिले यस्तै भयो। किताब पढ्ने आँखा मेरा उज्यालोमा परे, मधुरो पो देख्न थाले आँसुधारा झरे। मोबाइलमा भेट भयो पब्जी खेल्ने साथी, म्यासेन्जरमा कुरा पनि गर्थे भाँती भाँती। देश विदेशका कुरा अनि झगडाका ताती, नसा बढ्दै गयो मेरो सुत्न छाडे राति। पढाइ कमजोर हुँदै गयो, लेख्न छोडिदिएँ, कापी कलम झोला खोली देख्न छोडिदिएँ। मोबाइल हेर्न थालेपछि फुर्ती चढ्दै गयो, किताब पढ्न छोडे सरको गाली बढ्दै गयो। कक्षा कोठा नरमाइलो लाग्दै गयो मलाई, लगातार मोबाइल हेरे पछुतो भयो मलाई। चाहिने कुरा कति धेरै मोबाइलमै थिए, चाहिने कुरा कति धेरै मोबाइलमै थिए, खेल खेल्दा कुलतले अन्तिम स्थान लिए। परीक्षामा पछि परे बल्ल होस आयो, राम्रो कुरा सिक्नुपर्छ भन्ने सिकाइ भयो। ज्ञान गुणका कुरा अनि नजानेका कुरा मोबाइलमा हेरेपछि सिकाइ बन्छ पुरा। मोबाइलको प्रयोग गर्ने तरिका झिकेर गुगलमा खोज्ने गरौँ जान्नेसित सिकेर। सही प्रयोग गर्न जाने मोबाइल हो साथी, तपाईँ पनि मेरो जस्तै होला फेरि साथी, तपाईँ पनि मेरो जस्तै होला फेरि साथी। अन्तिममा साथीलाई सुझावसहित मैले सानो कविता, यो बाल कविता लेखेको थिएँ र अन्तिममा जाँदा जाँदै यो कविता बालबालिकामा समर्पित गर्दै र तपाईँहरू जस्तै बालबालिकासँग दैनिक म पनि खेल्ने रमाउने भएको हुनाले उज्जवल भविष्यको कामना गरेँ र यो कथा कृतिका लागि कल्पना म्यामलाई बधाई। त्यसै गरेर साबिक रब्बानीज्यू भारतबाट आएर सम्मानित हुनुभएको छ र बर्दिया शाखाले केन्द्रले आयोजना गरेको यो सम्मान हस्तान्तरण गर्ने मौका प्राप्त गरेको छ। बर्दिया शाखालाई पनि बधाई, सारिक रब्बानीज्यूलाई पनि बधाई र यहाँहरू उपस्थित सम्पूर्णलाई धन्यवाद।
उसको नि थियो कुनै दिन जवानी, जलेर खरानी भयो जिन्दगानी। उसको नि थियो कुनै दिन जवानी, उसको नि थियो कुनै दिन जवानी। के हो भन उसको नि थियो कुनै दिन जवानी। धन्यवाद।
यो पुस्तक दिए र पुस्तक भोलिपल्ट ल्याएर फिर्ता गर्नुभयो र भाइ बहिनीहरू पनि यो पुस्तकप्रति अत्यन्तै एउटा चाख राखिराख्नु भएको छ, रुचि छ। त्यसै कारणले अघि सरले भन्नुभयो जस्तै यो पुस्तकलाई हामीले विद्यालय स्तरमा पनि लगेर जसरी महानन्द सरले बुरान उपन्यासलाई ठाउँ ठाउँमा पुर्याउनु भएको छ, गइरहेको छ र पुस्तकालयहरूमा छन् र यो पुस्तकलाई अझ केही कथाहरू पाठ्य पुस्तकमा समेट्न पाइयो भने त यसले हाम्रा नानी बाबुहरूको चरित्र निर्माण, जस्तो मोबाइलको लतको कुरा आएको छ त्यहाँनिर होइन, चरित्र निर्माणको लागि साह्रै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मैले महसुस गरेको छु। र त्यसै गरी आज यहाँ जुन चाहिँ नि कचहरीप्रति एउटा विमर्श कार्यक्रम, एउटा परिचर्चा आयो र मैले सरलाई पनि अनुरोध गर्छु, वीरबहादुर सरलाई, नारायण सरलाई के अनुरोध गर्छु भने हामी यहीँ छौँ, साधना गरिरहेका छौँ, लक्ष्मीजी हुनुहुन्छ, हामी लेखौँ कमसेकम मिसन पत्रिकामा महानन्द सर हुनुहुन्छ, साहित्य स्तम्भ नै उहाँले चाहिँ नि दुःख गरेर लागिराख्नु भएको छ, यति अनवरत रूपमा लागिराख्नु भएको छ। सर नमस्कार, कहाँ हुनुहुन्छ? म पत्रिकामा छु भन्नुहुन्छ। मतलब उहाँ साहित्यलाई नै एउटा सारथी र जीवनकै एउटा पाटो लिएर अगाडि बढिराख्नु भएको छ। त्यस्तै हाम्रो यहाँ स्थानीय क्षेत्रबाट पनि प्रकाशित हुने पत्र पत्रिकाहरूमा हामीले ती रचनाहरू, हामीले लेखेका सृजनाहरू हामी प्रकाशन गरौँ र सकिन्छ हामीले पनि भोलिको दिनमा एउटा चाहिँ सङ्ग्रह निकाल्यौँ। किनभने अघि एउटा अत्यन्तै आजको कार्यक्रमको सम्भवतः महानन्द सरले समाचार लेख्नुभयो भने त्यसैलाई नै हेडलाइन बनाउनुहुन्छ जस्तो लाग्छ मलाई। वास्तवमा सम्पत्ति भनेको त दुःख, आँसु र पीडाको एउटा सागर हुन्छ। आजको कार्यक्रमको मुख्य मलाई चाहिँ त्यही लाग्छ। त्यसैले हामीले कमाएर, मैले अघि पनि भने, यहाँ मैले आमन्त्रण गरेका केही व्यक्तिहरू पनि आउनु भएको छैन, कार्यविशेषले पनि आउनु भएको छैन। त्यसैले कमाएर हामीले लानु केही छैन, कृति हो, बाँचिरहने भनेको कृति। आज हाम्रो डाक्टर साहबले मुनामदन सम्झिनुभयो, चिसो चुलो सम्झिनुभयो, शाकुन्तल सम्झिनुभयो होइन। त्यो कारण के हो त भन्दाखेरि उहाँहरूले देशलाई लगानी गर्नुभयो, मतलब मरेर पनि बाँचिरहने काम गर्नुभयो। र बोल्दा उहाँले आफ्नो विचार राखिरहँदाखेरि माधव प्रसाद घिमिरेले लेखिरहनु भएको छ भन्नुभएको थियो, तर हुनुहुन्न नि उहाँ लेखिरहनु भएको छ, तर लेखिरहनु भएको छ, उहाँले बाँचिरहनु भएको छ नि होइन। त्यस कारणले हामीले मरेर पनि बाँचिरहने काम गर्नुपर्छ। यसको लागि साहित्य साधना, साहित्य, सङ्गीत होइन, जे सकिन्छ आफ्नो क्षेत्रबाट योगदान दिने हो। त्यसैले बालबालिकाहरूलाई उत्प्रेरणा र प्रेरणा दिनु आजको अत्यन्तै महत्त्वपूर्ण पाटो छ। त्यसैले हाम्रा नानी बाबुहरूलाई हामीले कसरी अनुशासित बनाउन सक्छौँ, कसरी एउटा आध्यात्मिक पाटो अथवा कसरी सृजनात्मक पाटोमा हामी लगाउन सक्छौँ भन्ने कुरामा हामीले ध्यान दिनु जरुरी जस्तो लाग्छ। र आगामी दिनमा अलिकति परिष्कृत रूपमा अझै भव्य, अझै सभ्य, अझै गुणात्मक तरिकाबाट हामी कार्यक्रमलाई आयोजना गरौँला। विशेष गरी हामी आफ्नो आफ्नो क्षेत्रमा साधनामा लागिरहेकै छौँ, साधनामा लाग्नुपर्छ, साधना छोड्नुहुन्न। गुरुले अहिले पनि कविता लेखिराख्नु भएको छ, शार्दूल विक्रीडित छन्दमा कति राम्रो कविता सुनाउनु भयो। र हामी अस्ति नारायण भट्टराई सरले मलाई भन्नुभएको थियो, देवी नेपाल सरलाई हामीले बोलाएर एउटा साहित्यिक एउटा चाहिँ लेखन शिल्पको एउटा कार्यक्रम आयोजना गऱ्यौँ र त्यहीबाट मेरो बाबुले पनि अनुष्टुप छन्दमा अभ्यास गर्यो। र अहिले यो अघि प्रस्तुत गरेको कविता दुई चार ठाउँमा मैले सच्याएँ होला। बिहान आएर उसले बिहान आफै कविता लेखिरहेको हुन्छ, अनि त्यसपछि मलाई ट्याक्क लगाएर कुनै पनि विषय भयो, आमाले मम्मीले केही कुरा भनेर त आज यस्तो भयो यो भयो भनेर ठ्याक्कै त्यही विषयमा उसले चार लाइन चाहिँ एक श्लोक ल्याएर मलाई ल बाबा भन्ने पुस्तकमा फालिदिइरहेको हुन्छ कविता। गल्ती भएदेखि क्षमा चाहन्छु। अपमान नगर्नु है गुरु हुन् ज्ञान सागर, मार्गदर्शक आफू नै मूल हुन् फुट्छ जागर। नबिर्स व्यासको वेद गुरु वाणी र सौरभ, नबिर्स व्यासको वेद गुरु वाणी र सौरभ, नफाल्नु कुलको धर्म ज्ञान विश्वास गौरव। सुन्दैन जो अझै चर्को आवाज गर्न पर्दछ। महासन पछाडि राहतको आवाज सुन्यो र फेरि चर्को आवाज गर्यो, सुन्यो। सुन्दैन जो अझै चर्को आवाज गर्न पर्दछ, आत्मसम्मानको माग राज्य नै झर्न पर्दछ। गुरुलाई गरी हेला ज्यादती यो गर्यो किन, मर्यादा पूर्ण ती गाथा सुनेको पात्र झैँ बन। कथा त सुनाउनु पनि गुरुले त्यो कथाका पात्र जस्तो बन। गुरुका मनमा चोट लगाई के भयो भन, शिक्षालय सबै ठप्प हुँदा के भन्छ यो जन। शिक्षा हो देशको भर सारा उठ जग्गा भाँचिए पिल्लरै सारा के होला भन लौ अब। सम्बोधन यथाशीघ्र शीघ्र हुन् माग जे जति, हुँदा हुँदा समेट्नु है ननिम्त्याउ अझै खती। सारा शिक्षकका मुद्दा कोटा राहतका सब, सारा शिक्षकका मुद्दा कोटा राहतका सब, विभेद भेद जे जे छन् हट्नुपर्छ छिटै अब। वार्ताका पक्षमा नै छन् बन्दैनन् गुरुबाधक, दबाइयो भने निर्दो हुन्छ निशङ्क घातक। गुरु दर्जा भए माथि के धरती उल्टने छ र, गुरु दर्जा भए माथि के धरती उल्टने छ र, गुरु भक्ति सरी पुण्य के होला अरू नै पर, गुरु भक्ति सरी पुण्य के होला अरू नै पर। एउटा लोक छन्दमा नहुँदामा भएका छन् दुखी, कख भन्दै तोते बोली बोल्न सिकाएर, तिम्रै गुरु आएका छन् आँखा खोली हेर। बढेको छ बेथीतिर भ्रष्टाचारको चाङा, छुटेका छन् अपराधी जिरिङ्ग छ आङा। नेपालगञ्जको कुरा। छुटेका छन् अपराधी झिरिङ्ग छ आङा, हैसियत के बनेको छ किन गर्छौ हेला, गुरुको रिस पोखिएमा परौला नि फेला। छोटे राजन कुरा बुझी सम्मान गर्न सिक, खबरदार राजीनामा दिन्छौ सामूहिक। 5 वर्षे धक्कु तिमी नलगाऊ हेरा, 5 वर्षे धक्कु तिमी नलगाऊ हेरा, समर्थनमा दबाब देऊ नगरेर बेर। हरियाली बरु सबै मिलेर बनाउला, इतिहास रच्ने दिन फेरि कहाँ आउला। थिति बिग्रे सन्तानले पक्कै धिक्कार्ने छन्, थिति बिग्रे यी सन्तानले पक्कै धिक्कार्ने छन्। नीति राम्रो भए स्वदेश आफै सिँगार्ने छन्, नीति राम्रो भए स्वदेश आफै सिँगार्ने छन्। आज देशमा छैनन् युवा किन यस्तो भयो, गम्भीर भई सोचौँ कहाँ कमजोरी के रह्यो। आफ्नै शासन आउँदा जनता झनै किन दुखी, 20औं वर्ष भइसक्यो कहिले आउने खुसी। उद्योग धन्दा बन्द भए बेची बेची खाए, महावीरले गर्छु भन्दा साथ कहाँ पाए। महावीर पुनको कुरा। महावीरले गर्छु भन्दा साथ कहाँ पाए। असल कर्म गर्नेको ज्यान खतरामा पर्ने, कानुनका व्यापारी छन् को छ यहाँ डर्ने, कानुनका व्यापारी छन् को छ यहाँ डर्ने। शिक्षा स्वास्थ्य आधारभूत जनसेवाहरू ध्वस्त पार्न लागेका छन् ती माफियाहरू। भाइ फुटे गवार लुटे त्यसै भन्या होइन, एउटै झन्डा आस्था राखौँ नत्र सुख छैन। परी आउँदा मात्रै हिँड्ने उही खोलीको धारा, हेप्छन् फेरि मिली बसौँ बनी मौरी घारा। घुसपैठ हुने डर छ है खबरदारी गरौँ, तर्न खोज्लान् कोही खोला तिनका भर्न परौँ। माग पुरा नगरेर हामी फर्कदैनौँ, माग पुरा नगरेर हामी फर्किँदैनौँ। धोका धेरै भएका छन् अब तर्किँदैनौँ। विद्यालय शिक्षक सबै कर्मचारीहरू, जुर्मुराई साथ दिउँ जता जोछौँ अरू, जुर्मुराई साथ दिउँ अरू जुर्मुराई साथ दिउ जता जो छन् अरू। धन्यवाद। यो आन्दोलनले विमर्श कार्यक्रम र परिचर्चा आयो र मैले सरलाई पनि अनुरोध गर्छु, गोपाल सरलाई, नारायण सरलाई के अनुरोध गर्छु भने हामी यहीँ छौँ, साधना गरिरहेका छौँ, लक्ष्मीजी हुनुहुन्छ, हामी लेखौँ, कमसेकम मिसन पत्रिकामा मानन्द सर हुनुहुन्छ, साहित्य स्तम्भ नै उहाँले चाहिँ दुःख गरेर लागिराख्नु भएको छ कि अनवरत रूपमा लागिराख्नु भएको छ। सर नमस्कार, कहाँ हुनुहुन्छ? म पत्रिकामा छु भन्नुहुन्छ। मतलब उहाँ साहित्यलाई नै एउटा सारथी र जीवनकै एउटा पाटो लिएर अगाडि बढिराख्नु भएको छ। त्यस्तै हाम्रो स्थानीय क्षेत्रबाट पनि प्रकाशित हुने पत्र पत्रिकाहरूमा हामीले ती रचनाहरू हामीले लेखेका सृजनाहरू हामी प्रकाशन गरौँ र सकिन्छ हामीले पनि भोलिको दिनमा एउटा चाहिँ सङ्ग्रह निकाल्यौँ। किनभने अघि अत्यन्तै आजको कार्यक्रमको सम्भवतः मानन्द सरले समाचार लेख्नुभयो भने त्यसैलाई हेडलाइन बनाउनुहुन्छ जस्तो लाग्छ मलाई। वास्तवमा सम्पत्ति भनेको त दुःख, आँसु र पीडाको एउटा सागर हो। आजको कार्यक्रमको मुख्य मलाई चाहिँ के लाग्छ, त्यसैले हामीले कमाएर मैले अघि पनि भने यहाँ मैले आमन्त्रण गरेका केही व्यक्तिहरू पनि आउनु भएको छैन, कार्य विशेषले पनि आउनु भएको छैन। त्यसैले कमाएर हामीले लानु केही छैन, कृति हो, बाँचिरहने भनेको कृति। आज हाम्रो डाक्टर साहबले मुनामदन सम्झिनुभयो, चिसो चुलो सम्झिनुभयो, शाकुन्तल सम्झिनुभयो, होइन? त्यो कारण के हो त भन्दाखेरि उहाँहरूले देशलाई लगानी गर्नुभयो, मतलब मरेर पनि बाँचिरहने काम गर्नुभयो। र बोल्दा उहाँले आफ्नो विचार राखिरहँदाखेरि माधव प्रसाद घिमिरेले लेखिरहनु भएको छ भन्नुभएको थियो, तर हुनुहुन्न नि, उहाँ लेखिरहनु भएको छ तर लेखिरहनु भएको छैन, बाँचिरहनु भएको छैन, होइन? त्यस कारणले हामीले मरेर पनि बाँचिरहने काम गर्नुपर्छ। त्यसको लागि साहित्य साधना, साहित्य, सङ्गीत, होइन, जे सकिन्छ आफ्नो। मेचीकाली सारा उठी राजधानी पुगी, आत्मसम्मान नहुँदामा भएका छन् दुखी। कख भन्दै तोते बोली बोल्न सिकाएर, तिम्रै गुरु आएका छन् आँखा खोली हेर। बढेको छ बेतीतिर भ्रष्टाचारको चाना, छुटेका छन् अपराधी जिरिङ्ग छ आङ। नेपालगञ्जको कुरा, छुटेका छन् अपराधी झिङ्ग छ आङ। हैसियत के बनेको छ किन गर्छौ हेला, गुरुको रिस पोखिएमा परौला नि फेला। छोटे राजन कुरा बुझी सम्मान गर्न सिक, खबरदार राजीनामा दिन्छौ सामूहिक। 5 वर्षे धक्कु तिमी नलगाऊ हेर, 5 वर्षे धक्कु तिमी नलगाऊ हेर। समर्थनमा दबाब देऊ नगरेर बेर। हरियाली बरु सबै मिलेर बनाउला, इतिहास रच्ने दिन फेरि कहाँ आउला। थिति बिग्रे सन्तानले पक्कै धिक्कार्ने छन्, थिति बिग्रे सन्तानले पक्कै धिक्कार्ने छन्। नीति राम्रो भए स्वदेश आफै सिँगार्ने छन्, नीति राम्रो भए स्वदेश आफै सिँगार्ने छन्। आज देशमा छैनन् युवा किन यस्तो भयो, गम्भीर भई सोचौँ कहाँ कमजोरी के रह्यो। आफ्नै शासन आउँदा जनता झनै किन दुखी, 20औं वर्ष भइसक्यो कहिले आउने खुसी। उद्योग धन्दा बन्द भए बेची बेची खाए, महावीरले गर्छु भन्दा साथ कहाँ पाए। महावीर पुनको कुरा, महावीरले गर्छु भन्दा साथ कहाँ पाए। असल कर्म गर्नेको ज्यान खतरामा पर्ने, कानुनका व्यापारी छन् को छ यहाँ डर्ने, कानुनका व्यापारी छन् को छ यहाँ डर्ने। शिक्षा स्वास्थ्य आधारभूत जनसेवाहरू ध्वस्त पार्न लागेका छन् ती माफियाहरू। भाइ गवार लुटे त्यसै भन्या होइन, एउटै झन्डा आस्था राखौं नत्र सुख छैन। परी आउँदा मात्रै हिँड्ने उही खोलीको धारा, हेप्छन् फेरि मिली बसौं बनी मौरी घारा। घुसपैठ हुने डर छ है खबरदारी गरौँ, तर्न खोज्लान् कोही खोला तिनका भर्न परौँ। माग पुरा नगरेर हामी फर्कदैनौ, माग पुरा नगरेर हामी फर्किँदैनौ। धोका धेरै भएका छन् अब तर्किँदैनौ। विद्यालय शिक्षक सबै कर्मचारीहरू जुर्मुराई साथ दिउँ जता जो छौँ अरू, जुर्मुराई साथ दिउँ जता जो छौँ अरू, जुर्मुराई साथ दिउँ जता जो छन् अरू।